आराधना करूं दिल से, दिल से। जहाँ मेरी नजर जाए वहाँ तेरी स्तुति हो। जहाँ मेरी नजर जाए वहाँ तेरी स्तुति हो। सारी दुनिया का रखवाला तू, सारी दुनिया का रखवाला तू है यीशु, तू ही तू। तेरी स्तुति मैं करूं, आराधना करूं दिल से, दिल से। तेरी स्तुति मैं करूं, आराधना करूं दिल से, दिल से। खुशी और गम में साथ हो तेरा।
दिन बित्छ, हप्ता बित्छ, महिना बित्छ अनि साल बित्छ। र यो हो कि बिस्तारै बिस्तारै दिनहरू बित्दै जान्छ अनि यो संसारमा चाहिँ दुःख पनि छ, सुख पनि छ, दुईटै कुरा छ। अन्धकार पनि छ, रात पनि छ, दुईटै कुरा छ। र हामीले हेर्दै थियौँ, विशेष गरी आज चाहिँ 27औं हप्ता अनलाइन सर्भिस र people who suffer and God's resolution भनेको चाहिँ पहिला जसले चाहिँ दुःख भोग्नुपर्छ र पछि गएर उसलाई प्रभुले उठाउनु पनि हुन्छ। र पहिला मैले यहाँ के बनाएको छु भने सफर रेजुलेसन, लस्ट रेस्टोरेसन। पहिला चाहिँ हराउनु अथवा धेरै दुःख पाउनु र पछि चाहिँ फेरि पनि सुख पाउनु। र म तपाईँहरूलाई पढिदिन्छु है। लस दुःखको कुरा, दुःखको कुरा जो आयुबलाई हामी हेरौँ 1:14-19। एकजना मानिस यस्तो खबर लिएर आयुब कहाँ दगुडेर आयो, हामी गोरुहरू जोतिरहेका थियौँ, छेउमा गधाहरू पनि चरिरहेका थिए। अचानक सबीहरूले हमला गरे र ती पशुहरू लगे। अरू सबै तपाईँका नोकरहरूलाई मारे। म मात्र भागेर तपाईँलाई खबर दिन आइपुगे। 16मा त्यसले बोल्दा बोल्दै अर्को नोकर आएर भन्यो, भेडा र गोठालाहरूलाई चट्याङले मार्यो, तपाईँलाई खबर दिन म मात्र बाँचेर आए। 17मा त्यसले भनी नसक्दै अर्को नोकर आएर भन्यो, तीन दल कल्दी छापामारहरूले हामीमाथि हमला गरे र ऊँटहरू लुटेर लगे। म बाहेक अरू सबै तपाईँका नोकरहरूलाई तिनीहरूले मारे। तपाईँलाई खबर दिन बाँचेर आउने म मात्र भए। 18मा त्यो पनि बोल्दै नै थियो, अर्को नोकर आएर भन्न लाग्यो, तपाईँका छोरा छोरीहरूले जेठा दाजुको घरमा खानपान गर्दै थिए। त्यस बेला मरुभूमिबाट आँधी बेहेरी आयो र घरै भत्काइदियो र तपाईँका छोराछोरीहरू सबै मरे।
तपाईलाई खबर दिन म मात्र बाँचे। अलिकति मुनतिर आयुब 2:7 र 8। शैतान परमप्रभुको सामुबाट बिदा भयो, त्यसले आयुबको शरीरमा शिरदेखि पैतालासम्म घाउ खटिरा उब्जाइदियो। आयुब गएर खरानीको रासमा बसे र घाउ कन्याउन एउटा माटोको भाँडोको फुटेको टुक्रा हातमा लिए। ल हेर्नुहोस्, हामी यहाँ के देख्दैछौँ भने आयुबको पहिलोको दुःखको बारेमा देख्छौँ र प्राय सबैलाई नै पहिलो पहिलो दुःख हुन्छ, हैन? यस्तो दुःख कष्ट कसलाई आएन होला, तर आयुबलाई धेरैभन्दा धेरै नै दुःख आयो, हैन? आयुबलाई धेरैभन्दा धेरै दुःख आयो, कष्ट आयो। हामी यहाँ हेरौँ, दुःख कष्टको बारेमा चाहिँ पुग्दैन, तर आयुबले यति साह्रो दुःख गर्यो, यति साह्रो कष्ट गर्यो, कष्टहरू सह्यो, तर पनि ऊ विश्वासमा गम्भीर भइरह्यो, हैन? विश्वासमा कसैले पनि आयुबलाई हलाउनु सकेन, प्रभुसँगको सङ्गतिदेखि टाढा पार्नु सकेन। र आयुब धनी थिए, हैन? आयुब एकदमै धनी थिए। सायद आयुब, म यहाँ सार्दैछौँ, हेर्नुहोस्, आयुब गोरुहरू कति थिए जोतिरहेकै बेलामा सबै चकनाचुर बनाइदियो, हैन? र पहिला पहिला खेतीपातीमा जोत्दाखेरि यसरी हल गोरुले जोत्थे र यहाँनिर के लेखेको छ, जोतिरहेकै बेलामा सबै नष्ट बनाइदियो, हो, चोरहरूले चोरेर लगिदियो भनेर भनेको छ, हो। र उसको गधाहरू मात्रै कति थिए कति थिए, हो, भेडा बाख्रा ऊँटहरू कति थिए कति थिए, हो, ऊँटहरू कति थिए कति थिए। र पूर्वमा आयुब जति धनी अरू थिएन, हैन? तर पनि प्रभुलाई महिमा दियो। र आयुबलाई यस्तो खालको घाउ आयो, हैन? एउटा लुत जस्तो कन्याउने घाउ आयो, एउटा हातमा मात्रै होइन, दुईटा हातमा मात्रै होइन, हो, खुट्टामा मात्रै होइन, माथि तालुदेखि, हो, टाउकोदेखि शिरदेखि पाउसम्मै सबै कन्याउने घावै घाउ आयो, हो। र पनि आयुब डगमगाएन, हैन? आयुब कहिले पनि डगमगाएन। र त्यसैले गर्दाखेरि आयुबको विश्वास यति बलियो भइरह्यो, हैन? शैतानले पनि सकेन, हो। शैतानले गिराउनु चाहिँ आँटेको थियो, प्रभुबाट टाढो बनाउनु आँटेको थियो, तर पनि आयुबलाई शैतानले प्रभुबाट टाढो पार्न सकेन। र यसैले गर्दाखेरि दुःख कष्टहरू हुन्छ, हैन? हुन्छ। सबैको इतिहास हेऱ्यो भने कोही पनि कि माथि पुगेका छैनन् बिना दुःख गरेर। सबैको इतिहास छ, सबैको इतिहास छ पहिलो दुःख गरेको। अस्ति हामीले प्रभुको दास डम्बरबाट पनि सुन्दै थियो नि, हैन? कस्ता प्रकारले उहाँहरू कोइला खानीमा काम गर्थ्यो, जम्मू काश्मीरतिर काम गर्थ्यो, धेरै दुःखहरू गर्यो भन्ने कुराहरू। म पनि पुगेको थियो कि सिक्किममा उहाँहरूले काम गर्दै गर्दाखेरि, र एउटा सानो छाप्रा थियो, अनि त्यो छाप्रा तिरपलको मुनि चाहिँ उहाँहरू बस्नुहुन्थ्यो। र यो हो कि सबैले दुःख गरेको छ अनि कष्ट गरेको छ। त्यसैले गर्दाखेरि बिस्तारै प्रभुले उचाल्नु भयो, हैन? र यो हो कि विश्वास नगरेसम्म कि हामी माथि पुग्यो भने पनि त्यसको अनुमान लाउन सकिँदैन। तर यदि हामीले विश्वास गर्यो भने कि प्रभुले हामीलाई उचाल्नुहुनेछ र हामीलाई प्रभुले यस्तो प्रकारको भिन्नै प्रकारको अनुभव दिनुहुनेछ कि जहाँको ताहीँ राख्नुहुने छैन। हामीलाई पुच्छार होइन, प्रभुले हामीलाई शिर बनाउनुहुनेछ। र हामी अलिकति वचन हेरौँ मुन्तिर, अब के भएछ त? रेजुलेसन। यहाँनिर चाहिँ प्रभुले अब कसरी चाहिँ उत्थान गर्नुभयो, कसरी चाहिँ आयुबलाई चाहिँ फेरि पनि आशिष दिनुभयो भन्ने बारेमा। र यहाँनिर आयुबको पुस्तक 42:10 यसरी लेखेको छ, आयुबले आफ्ना 3 मित्रहरूका निम्ति बिन्ती गरिदिएपछि परमप्रभुले उसको सुदिन फर्काइदिनुभयो र त्यसका धन सम्पत्ति अघिको भन्दा 2 गुणा बढाइदिनु भयो। र यहाँनिर हेर्नुहोस्, अब यहाँनिर आयुब पहिला सबै सकेको थियो, सबै सकेको थियो हैन, सबै नष्ट भएको थियो। ठुलो जाँच थियो आयुबलाई, हो, ठुलो जाँच थियो आयुबलाई। तर पनि पछिल्लो दिनमा चाहिँ आयुबलाई चाहिँ 2 गुणा बढी प्रभुले चाहिँ त्यो उसको धन सम्पत्तिहरू बढाइदिएको थियो। र बाइबलमा लेखेको छ कि धन मान सबै प्रभुको हो, सारा संसार प्रभुको हो। प्रभुले चाह्यो भने सबै कुरो उहाँको नै हो र हामीलाई उहाँले दिनु पनि हुनेछ, जसबाट प्रभुको महिमा हुनेछ। र यदि आज मानिसले उहाँको महिमा गरेन भने साँच्चै नै खोला नालाहरूले प्रभुको महिमा गर्नेछ, आकाशले प्रभुको महिमा गर्नेछ, रुखपातले प्रभुको महिमा गर्नेछ र चराचुरुङ्गीले प्रभुको महिमा गर्नेछ। मैले अनुमान गरिरहेको थियो, म अहिले त्यहाँ नयाँ घरमा सरेपछि ठिक्कै 11:20 एउटा चरा मजाले कराउँछ क्या, छक्कै परिरहेको छ हामी। अनि म ढुक्कै त्यो घडी हेर्छु, ठिक्क 11:20 कराउँछ र प्रभुको महिमा त्यस्तो प्रकारले चराले गर्छ क्या, म छक्कै परिरहेको छु। अनि पहिलोको अनुमान आयो, ठिक्कै परेवाहरू घुर्छ 3 बजी बिहानै होइन, र यहाँ चाहिँ त्यो चरा चाहिँ 11:20 त्यो कराउँदैछ। र बिहान 3 बजी भएपछि भाले बास्छ होइन, र त्यसको मतलब चाहिँ प्रभुको महिमा गर भन्ने कुरो हो नि त, हामीले थाहा पाउन सक्यौँ अथवा थाहा पाउनुपर्छ। अलिकति मुन्तिर हेरौँ। यहाँनिर आयु 42:12 र 13 पनि यो लेखेको छ, परमप्रभुले आयुबको जीवनको पछिल्लो समयलाई अघिल्लो समय भन्दा बढी आशिष दिनुभयो। र आयुब चाहिँ 14,000 भेडा, 6,000 ऊँट, 1,000 हलगोरु र 1,000 गधाका मालिक थिए। उनी 7 छोरा र 3 छोरीका बुबा थिए। सबै कतिजना भन्नाले चाहिँ 10 जना परिवार रहेछ हैन। 7 छोरी 3 छोराको बुबा थिए। र आयुबलाई प्रभुले यति धेरै आशिष दिनुभयो, आशिष दिनुभयो। पहिलो जति आशिष थियो आयुबलाई सबै त्यो नष्ट भए, तर पछिल्लो दिनमा अझै धेरै आशिष दिनुभयो। र हामी के सिक्दैछौँ भन्नाले पहिलो दुःख कष्ट र पछिल्लो दिनमा चाहिँ सुखको कुराहरू हामी यहाँ देख्दैछौँ हैन। र अझै हामी अन्तिम खण्डमा यो 42:16 देखि 17 सम्म यो अन्तिम खण्ड हो। त्यसपछि आयु अरू 140 वर्ष बाँचे, 140 वर्ष बाँचे र उनले आफ्ना नाति पनाति र खनाति देखे। त्यसरी धेरै उमेर पुगेर उनी मरे। र यहाँनिर के देख्दैछौँ भने नाति, पनाति र खनाति। र हेर्नुहोस्, आयुब कति भाग्यमानी। यो भाग्य चाहिँ प्रभुले नै आयुबलाई दिनुभयो। हामी नाति र पनातिसम्म देख्दैछौँ, खनातिको चाहिँ त्यति सुनेको छैन मैले। नाति र पनाति चाहिँ देखिँदैछ, खनाति चाहिँ त्यति सुनेको छैन। र हेर्नुहोस्, आयुबले नाति पनि देख्यो, पनाति पनि देख्यो, खनाति पनि देख्यो भनेर यहाँ वर्णन गरेको छ। र हेर्नुहोस्, आयुबको विश्वास, आयुबको धैर्य कस्तो थियो त भनेर हामीले विचार गर्नु सकिन्छ, हैन? आयुबको उदाहरणलाई हामीले पछ्याउन सकिन्छ। उसको श्रीमतीले भने बरु प्रभुलाई छोड्नु नै बेस हो भनेर। तर आयुबले के भन्यो, होइन हुँदैन, प्रभु त प्रभु नै हो नि भनेर चाहिँ सम्झाउनु भयो। हामीले सुखको कुरो मात्र अपनाउनु, दुःखको कुरो चाहिँ नअपनाउनु भनेर ती आयुबले आफ्नो श्रीमतीलाई भनेको थियो, हैन? र यसैले गर्दाखेरि अब हामी कहिले पनि डिस्करेज नहुने, कहिले हामी निराश नहुने। हुन्छ हामीलाई, हैन? ज्वरो आयो भने निराश हुन्छ, टाउको दुख्यो भने निराश हुन्छ, कोही कोही बेला हाम्रो प्रेसर माथि पुग्छ नि, कस्तो कस्तो भइहाल्छ, कोही कोही बेला मेरो पनि प्रेसर हाई पुग्छ क्या, अनि कोही कोही बेला त्यस्तो हुन्छ। झन् साह्रो अब हामीलाई चाहिँ यस्तो खालको बिमार, क्यान्सर अथवा ट्युबरक्लोसिस, सुगर हरेक खालको छ भनिदियो भने झन् दिमागलाई असर पुग्छ, हैन? र हाम्रो दिमागलाई असर पुग्नु हुँदैन कि दुष्टले दिमागलाई आक्रमण गर्छ। हेर्नुहोस् कि आयुबको पनि दिमागलाई सर्ट गराउनु आँटेको थियो, तर आयुबको दिमाग कहिले पनि सर्ट भएन। र के हुन्छ, आतङ्कहरूलाई जेलमा लान्छ र उनीहरूको दिमागलाई सर्ट गराइदिन्छ र स्लो पोइजन भन्छ नि, एकैचोटि मार्दैन। र दुष्टले पनि बिस्तारै बिस्तारै सङ्गति विहीन बनाइदिन्छ, हैन? त्यहाँदेखि जब कमजोरी हुन्छ त्यहाँदेखि हरेस खान्छ अनि प्रभुबाट टाढो बनाइदिन्छ। र यसैले हामी सतर्क रहनुपर्छ, आयुबको उदाहरणलाई पछ्याउनु पर्छ।